है मलाई चाहिँ। आऊ साथी, बिस्तारै गरिदिन्छु बोजू, बिस्तारै। एक फाउन्डेसन मात्र दल्यो भने पनि निको भइहाल्छ, भोलि निको भइहाल्छ। यतिको म त ढले ढले खाइरहने मान्छेलाई चट्ट छोड्दा त कति गाह्रो हुन्छ भने। मेरो सर, गुड मर्निङ सर। साथीहरू, गुड मर्निङ, नमस्ते, welcome welcome back to my channel Bebo Vlogs। हो, फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म चाहिँ एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा आजको यो अर्को न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ। साथीहरू, देख्न सक्नुहुन्छ मौसम कस्तो ढुसे लागेर धुम्म धुम्म भइरहेछ, तर पनि म हाफ लुगामा छु, मलाई जाडो भएको छैन। किन? किनकि आज बुनिया खाने दिन हो साथीहरू। सो सबैभन्दा सुरुमा त मेरो सम्पूर्ण सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई हाम्रो सरस्वती माताले एकदमै धेरैभन्दा धेरै ज्ञान दिउन् साथीहरू। बरु मलाई नदिउन् तर हजुरहरू सम्पूर्णलाई ज्ञान दिउन् होइन। अझ कि साथीहरू, अब भन्दाखेरि कुरा काटे जस्तो हुन्छ कि होइन, तपाईँ र हामी मात्रको बिचको कुरा हो होइन। अझ त्यो जसलाई चाहिँ त्यो नराम्रो नराम्रो लेख्न मन लाग्छ नि साथीहरू, मतलब मेरो भिडियोमा मात्र होइन, एभ्री जसको पनि भिडियोमा, मेरो भिडियोमा मात्र मलाई नराम्रो भन्छ भन्ने छैन नि त। जसको पनि भिडियोमा गएर जे पाइदिए गाली गलोज नाना थरी लेख्ने मान्छेहरू हुन्छ नि, उहाँहरूलाई चाहिँ स्पेसली सरस्वती माताले अझ धेरै धेरै ज्ञान दिउन्, मेरो पनि ज्ञान दिउन्, मेरो साथीभाइको पनि सबै ज्ञान चाहिँ उहाँहरूलाई दिउन् होइन। अनि अर्को कुरा चाहिँ के भने साथीहरू होइन, म के सोध्छु भने जुन हातहरूले अरू माथि कसैलाई अरू कसैलाई होइन त्यो नराम्रो लेख्नको लागि उठेको जुन हातहरू छ नि, त्यस्तै चाहिँ उहाँहरूले भोग्नु नपरोस् जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि साथीहरू अर्को कुरा चाहिँ के भन्नु पर्दाखेरि आज त रास बुनिया खाने हो, त्यही हो अर्को कुरा पनि। यस साथीहरू, बुनिया डे हो आज, बुनिया डे। सो अनि म चाहिँ भर्खर उठिँदैछु होइन। अनि अब उठेर त के त नि, अब अरू बेला नुहाइने ननुहाइने, आज सरस्वती पूजाको दिन त्यसो नुहाइधुवाइ हुने होला, अलिकति शुभ होइन, शुभ त के भन्छ, शुद्ध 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 हुने होला, चारै चटक्कै बन्ने होला, अनि ब्युटिफुल भएर जानुपर्ने होला होइन। सो साथीहरू त्यही भएर अहिले कति 7 बज्न लागिसकेको छ। अनि त्यही भएर म चाहिँ अलमल नगरिकन छिटो जानुपर्छ क्या साथीहरू, स्कुल बुनिया सक्यो भने को जिम्मेवार हुन्छ होइन। त्यही भएर छिटो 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 कुदेर स्कुल जानुपर्ने हुन्छ। त्यही भएर साथीहरू अब चाहिँ म फर्स्टमा नुहाइ धुवाइ गर्छु, अनि त्यसपछि हामी फेरि भेट्नुपर्छ। अनि म चाहिँ के लुगा लाउँछु, तर त्यो त तपाईँहरूले थम्बनेलमा देखिहाल्नु भयो है। सिर्फ तपाईँहरू कति धेरै चलाक हुनुहुन्छ साथीहरू। तर साथीहरू चलाक भएको राम्रो, तर चलाकदेखि पनि त्यो चण्डाल भएको चाहिँ साह्रै नराम्रो है साथीहरू। सो त्यही हो, अब म चाहिँ उठिसकेँ। अनि अर्को कुरा साथीहरू मैले तपाईँहरूलाई देखाउनै बिर्सेँ क्या। अनि अब अस्ति लोसार भयो, अनि हाम्रोमा नयाँ झन्डा कस्तो सबै शीतले ल्याफ्र्याक्क भएछ हौ, न त त्यो दिउँसो त सुकिरहेको हुन्छ कि, अनि यसरी लहराउँछ क्या यसरी। अझ यो यस्तो झुन्डेको छ नि, यो सबै यस्तो तिन चारतिर यस्तरी झुन्डेको भए झन् कस्तो दामी देखिन्थ्यो है। तर कस्तो साथीहरू आज त त्यो अलिकति एक्साइटेड मेनले होला कि साथीहरू होइन, के एक्साइटेड मेन के बोलेको म, छ्या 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 छ्या, अलिकति उत्सुकता बढेर होला साथीहरू। यस्तो ढुम्म ढुम्म ढुसेमा पनि मलाई जाडो भएको छैन। अब हामी नुहाइ धुवाइ गरौँ अनि मुखसुख धौँ, अनि त्यसपछि हामी रेडी हुनुपर्छ कहाँ जान, बुनिया खान। सो साथीहरू अब चाहिँ यहाँनिर नुहाइ धुवाइ कार्यक्रमपछि चाहिँ लुगा सुगा पनि लगाइयो। अब चाहिँ टक्क लगाएर हामी चाहिँ मेकअप सेकअप गरौँ साथीहरू, किनकि स्किन केयर चाहिँ अलरेडी डन। सो अब चाहिँ हामी मेकअप गरेर भेट्न पर्छ कि मेकअप गर्दै गर्दै गफ गर्ने साथीहरू। हल्का फुल्का मेकअप गरौँ, त्यस्तो साह्रो अब सरस्वती पूजामा अझ स्कुल जाँदाखेरि अब हेभी मेकअप गर्ने त कुरा भएन, तर पनि अलिकति होइन, फेरि मै मात्र होइन कहाँ त्यहाँ अलिकति राम्री चटक चुटुक बन्ने अरू पनि राम्री भएर आउलान्, झन् अब म नराम्री भएर जाने यहाँ कुरा हुन्छ त साथीहरू। अलिअलि दल्ने ढङ्ग छँदैछ, दलौँ न हामी पनि। एक फाउन्डेसन मात्र दल्यो भने पनि अनुहारको रूप रङै चेन्ज हुन्छ कि, मलाई कस्तो अनि हाँस उठ्छ क्या, खिच्चा लाग्छ नि। यो टेक्निक त तपाईँहरूलाई थाहा छ होला नि होइन। लिपस्टिक हम लाएंगे, ब्लस करेंगे, होंगे ब्लस ग्लस ग्लस। ऐना पनि फेरि हेर्नु न राम राम। सो गाइज म चाहिँ अहिले भइसक्यो रेडी, देख्न सक्नुहुन्छ, पछाडि भद्रगोल पनि देख्न सक्नुहुन्छ होइन। अनि फाउन्डेसन लगाइसकेपछि चाहिँ यस्तो उज्यालोमा अलिकति ग्लोइङ ग्लोइङ अनुहार देखिन्छ। अनि मरुन कलरको लिपस्टिक लगाएँ, अनि मेरा लेखेर आउँदा झुम्का लगाएँ। अनि लुगा चाहिँ के लगाएको छु देखिहाल्नुहुन्छ, यो चाहिँ मेरो भाइ टिकामा लगाएको बाला मेरो कुर्ता हो। म हतपति कहिले पनि कुर्ता लाउँदिनँ नि त, त्यो कहिलेकाहीँ विशेष अवसरहरूमा कुर्ता लगाइरहेको हुन्छु। सो त्यही भएर मसँग चाहिँ कुर्ताको कलेक्सन त्यति धेरै पनि छैन। बाइक चाहिँ यता छ, देख्न सक्नुहुन्छ। कस्तो सेल्फी स्टिकबाट भ्लग बनाएको कस्तो अनौठो लाग्यो क्या, जहिले पनि त्यो हात युज गर्ने बानी भएर।
सो अनि मैले कपाल चाहिँ एकदम यस्तो पिलित्त बनाएको छु। अनि अब विवाहित भएको त झल्काउन पर्छ साथीहरू, त्यही भएर सिन्दुर पनि लगाएको छु। सो यो पछाडिको कपाललाई चाहिँ म अहिले बन बनाउँछु। त्यो उहाँ दोकानमा गएर यस्तो गोलोवाला यस्तो फुलझडीवाला किन्नुपर्ने हुन्छ नि, लाउनु पर्ने हुन्छ। सो त्यही हो साथीहरू, अब चाहिँ म अलमोस्ट रेडी भइसकेँ। अब चप्पल लाउँछु अनि जानुपर्ने हुन्छ सरस्वती पूजामा। साथीहरू बुनिया सक्यो होला, गएँ ल म। सो साथीहरू म चाहिँ अहिले यहाँ पुकुलीको पनि आइसकेँ कि रेडी भएर। अनि फेरि मैले यहाँ तल चाहिँ देख्न सक्नुहुन्छ यो तन्ना बेरेर चाहिँ, किनभने त्यो सुरुवाल पुरै खुम्चेको थियो क्या। अनि हाम्रो घरमा त आइरन छैन नि त, अनि टक्क लगाएर आइरन साइरन लागेको छु, सुरुवाल लाउन बाँकी छ कि। अनि पुकुलीको चाहिँ म गरिदिन्छु कपाल कर्ल है। सो यो चाहिँ मैले कहाँबाट ल्याएको भन्नु पर्दाखेरि चाहिँ यो चाहिँ एमआरएमबाट ल्याएको हो। अनि उहाँहरूले मलाई आज गिफ्ट पठाइदिनु भएको थियो, त्यसको रिजल्ट हेर्ने पत्थर है वो। सो सी गाइज, हे हे, यो हो नि त। अनि यता फर्की साथी, अब आफ्नो त कपाल पिलित्त पारिहालेँ, अब मेरो कपाल घुमाउनु गर्नु नि मिल्दैन। सो आफ्नो नमिले नि म साथीको घुमाइदिन्छु नि, के छ त साथीहरू जिन्दगीको गोरेटोमा। तर साथीहरू कि यसबाट कर्ल गर्नु चाहिँ पुरा मलाई चाहिँ लास्ट इजी लाग्यो। मैले अरू बेला पनि कति आफ्नै पनि घुमाइरहेको हुन्छु, यी आनन्दै समातो बसो अनि एकछिनमा निकालो कर्ल भइहाल्छ नि, योभन्दा अरू के चाहियो त होइन। साथीहरू अब चाहिँ हामी लागेको साथी, यसो मेरो खिच्देऊ न आजको आउटफिट अफ the day देखाऊँ न, नजिकबाट अनि पर जाउँ न, कति सिकाउनुपर्छ हौ। सो देख्न सक्नुहुन्छ मैले झुम्का लगाएँ, अनि मेरो मेकअप देख्न सक्नुहुन्छ, अनि मेरो कपाल देख्न सक्नुहुन्छ, अनि आजको मेरो ला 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 ल लाग्यौँ ल, त्यहाँ पूजा सिद्धिन आँट्यो भने जाऊँ। वाउ सो साथीहरू फाइनली अब अहिले चाहिँ हामी स्कुल आइसक्यौँ। अनि स्कुलको माहौल चाहिँ देख्न सक्नुहुन्छ। हो हो, उतातिर त गाना पनि बजिरहेको होला। सुरुमा हामी पूजा गरौँ साथीहरू, अनि पूजा गरिसकेपछि त्यसपछि हामीले खानुपर्ने हुन्छ बुनिया। लाइन हेर्नु न, यहाँदेखि यहाँदेखि यहाँ मात्र भएर पर मन्दिरसम्म पुग्न पर्ने कि, अनि म कहिले पुग्छु त्यहाँसम्म? राम साथी यही बेला हो, लाइन लागिहाल्यो अहिले। तर यो चाहिँ अलिकति यसो हाँसी मजाको साथीहरू, पूजा गर्नु is must important है। साथीहरू यस्तो भिड छ, यस्तो भिड छ, यस्तो धुप मात्र घुमाइदिउँ भनेको पनि वातावरण नमिला जस्तो छ। बाहिर लाग्छ। ल साथीहरू पूजा गरेर भ्यायो कि? ए बहिनी मेरो सल, गुड मर्निङ सर। कताबाट लाइन यतै हो? यता। यो चाहिँ कहाँ? ए माथिबाटै हालिदिनु। ल thank you. अघिसम्म त बिहान उठेदेखि घरदेखि निक्लेदेखि मैले के भनिरहेको थिएँ, बुनिया खान जाने हो, आज बुनिया थाप्ने हो होइन साथीहरू। अन्त मैले आज यहाँ बुनिया थाप्ने मात्रै कार्यक्रम गरिनँ, भित्र पूजा गरेर मैले कति धेरैभन्दा धेरै आशीर्वाद पनि मागेँ। प्लस अहिले यहाँनिर अब उता पूजा गरेर यता लाइनमा आइन्छ नि त, अनि यहाँ बुनिया थाप्नेको लाइन देखेर त भन्नुहुन्छ भने मलाई त बुनिया नखाने कि जस्तो नि भयो, तर छोड्नुहुन्न साथीहरू। खाएनौ तिमीले? खाएको। ए दिदीको लागि भनेर एउटा एक्स्ट्रा राखिदिइराखेको छ। त बल्ल बल्ल अब पानी पालो आउनु आँटो। हाम्रो भाइ रहेछ बुनिया बाँड्नेमा चाहिँ, खै टिका नलाउने हो कि के हो? म दुईटा देऊ न, अझै एउटा दिनु न। Thank you. ए यो पनि यसलाई अब बोक्नै पाइनँ नि त, राखेर खान्छु देऊ। कति थोरै दिएको, अझै अलिकति देऊ न। बुनिया लग्यो? अँ लग्यो, पिटिक्कै पिटिक्क। ल ल धन्यवाद। ल भयो है। ए यस्तो नि, अँ ल ल्याउ ल्याउ, टन्नै देऊ है मलाई चाहिँ। ल अँ धन्यवाद। यतिको त डर चलपल दिन पर्ने हुन्छ साथीहरू आफ्नो स्कुलमा। हेर साथी कति धेरै पाएँ मैले, मेरो साथीको लागि पनि दुईवटा बुनिया मागेको नि। ओइ ढलो ढलो ढलो। ए इक्साको थालमा राख्नुपर्छ, आइज न भाइ। मैले त टन्नै मागेँ नि यार, खै ल्याउ न त अब आएको। यता भयो, thank you. ए तिम्रो त अलिक ठुलो पोका छ कि क्या हो? ल साथीहरू अलमोस्ट हाम्रो पूजा पनि भ्याइयो, बुनिया पनि ल्याइयो होइन। अनि अब त्यो टाइम गयो क्या, पहिला सानोमा केटाकेटी हुँदाखेरि त हामी त बुनिया दिने बित्तिकै कुन बेला खामखाम कुन बेला खामखाम हुन्थ्यो नि त। अनि त्यतिखेरै खाएर भन्नुहुन्छ भने घर पुग्दा त सिद्धि पनि सक्थ्यो नि। अनि अर्को कुरा, अनि आज चाहिँ एकदमै धेरै मान्छेहरू राम्री राम्री भएर आउनुभएको छ। अनि म पनि त यति ब्युटिफुल भएर आएको छु, त्यो त तपाईँहरूले देखिरहनु भयो। अनि प्रायः अहिले चाहिँ धेरैजनाले चाहिँ साडी लगाएको देखिन्छ। पहिला पहिला त मलाई नि एकदम साडी लगाएर आउन मन लाग्थ्यो है। त्यतिखेर त हाम्रो कहाँ गएको त, यो चाहिँ ऐना हेर्नु गएको, हेर न राम राम, काहीँ केही नपाएर यहाँ ऐना हेर्दैछस्। लु छोड्दे, राम्री छस् क्या त, राम्री छस्, बुझिनस्?
म राम्री भएपछि त नराम्री नहुने कुरै हुँदैन क्या। अनि साथीहरू त्यही हो, अनि पहिला त होइन मागेर भए पनि लाइन्थ्यो क्या, तर अहिलेको समयमा आएर चाहिँ मलाई के लाग्छ भने साथीहरू, आफूसँग जे छ त्यसमै चाहिँ खुसी हुन पर्ने रहेछ भन्ने हिसाबले चाहिँ मैले मेरो आफ्नै कुर्ता लाएर आएँ। नत्र त अहिले पहिलाको जस्तो टाइम भएको भए त मैले कहाँ हुन्छ, कसलाई हुन्छ, कसरी हुन्छ मागेर मागेर है पुगुली। पहिला त टाइम थियो, अहिले पनि नमाग्ने त होइन, मागिन्छ, तर पनि अहिले चाहिँ आफ्नो जे जस्तो छ त्यसमै चाहिँ अलिकति रमाउन सिकिँदै गइएको छ। अहिले टाइमिङ पनि त्यस्तै छ नि त। खै अनि यसो यहाँ नाचगान छ कि भनेर हेर्न आएको, खै नाचगानको त वातावरण छैन है क्या हो।
केही छैन के।
अब अर्को स्कुल जानुपर्छ है क्या हो बुनिया माग्न। सो साथीहरू कस्तो बाङ्गो समातेको, अलिक अगाडि हो यतिकोले न। अनि होइन पूजासुजा गरेर नि भ्याइयो, बुनिया पनि पाइयो साथीहरू होइन। अनि पुरा डान्सहरू हेर्ने पुरै मुड थियो, तर भने खै डान्सहरू गाना त घरिघरि गाना त बजिरहेको थियो, तर खै नाच्ने मान्छेहरू खासै देखिएन। अनि अब नाच्ने वातावरण नभएपछि चाहिँ हामी हिँड्यौँ साथीहरू होइन। अब के त गर्नु भन्नु केही छैन, पूजा गरिहाल्यौँ, आशीर्वाद लिइहाल्यौँ, मेन त बुनिया त झन् लिइहाल्यौँ होइन। अनि मेन त हामीले अब बुनिया लिइहाल्यौँ, अब डान्सै नभएपछि अब हामी घरमा नगएर के गर्ने त साथीहरू। लाग्यो अब घरतिर, भोक पनि लागेको अवस्था नि त। अनि कि साथीहरू मलाई आज कस्तो देखेको छ कमेन्ट गर्न चाहिँ नछुटाउनु है प्लिज। आम्बो कस्तो राम्री राम्री भएर हिँडेको, नलजाउ नलजाउ बा, यता हेर यता, खै यता हेर न कति राम्री देखेको छ। वाउ, नलजाउ नलजाउ, नडराउ न, यता हेर त कस्तो राम्रो देखेको छ। खै कानको कस्तो मन पर्यो है मलाई त साथीहरू। यता हेर त, वाउ, कसको छोरी हो? चैतीको बेटी छि? खै नभाग, फेरि भाग्यो भने त अहिले म खेदाउँछु नि फेरि। मिलिजुली स्कुल गएर आएको, मिलिजुली स्कुल गएर मिलेर आएको। कति बुनिया भयो देखाउ त। आमामा खै तिमीहरूको चाहिँ पोको खै झोला? आ यो हो नि त अनि तरिका। यहाँ हेर हाम्रो थारुनी बहिनी, बा कस्तो दामी है टाउकोमा लाउने। यता फर्क त हेर्छु। वाउ, मेकअप त अनि ओभर गरेछ त हौ अनि है। बा, कसले बाँडिदियो कपाल तिमीलाई?
बहिनीले।
बहिनीले? तिमीलाई उसले बाँडिदिएको? आ उसको त झन् कस्तो दामी, उसको त झन् सेटै रहेछ। आहा कस्तो मनपर्छ साथीहरू, कसम कस्तो मन पर्यो मलाई त यो। वाउ, कहाँ किनेको यता फर्केर भन। हँ बोल्ने नै आएपछि बोलाइले के खानु? कालाबन्जरमा लेले एकदम छन् गर्छ त्यो बाफ्रे। यता यता त्यो के हो तिम्रो त अनि गाजल त मरद छ त हौ, गाजल त मरद छ त हौ। ल जाउँछ बहिनीहरू, ल जाऊ घरमा गएर टन्न बुनिया खाएर मोज गर होला। सो साथीहरू अब हाम्रो सरस्वती पूजा भ्याइसकेपछि त अब यसो यहाँ कति मेहनत लगाएर ब्युटिफुल भइएको छ होइन त, यसो दुई चारवटा फोटो खिच्न पर्ने हुन्छ होइन। सो त्यही भएर हामी चाहिँ आएको छौँ हाम्रै नजिकको अमहा सिमसारमा। अनि टक्क यसो झोलुङ्गे पुलमा चाहिँ टक्क यस्तो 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 गरेर चाहिँ दुई चारवटा फोटो क्लिक गर्न पर्ने हुन्छ साथीहरू होइन। ए तर त्यति साह्रो ठुलो दुलो रहेन रहेछ, म त सोचिरहेको दुलोमा हिल्स अड्किन्छ भनेर।
बाफ्रे बाफ।
आऊ साथी जाऊँ हामी।
फेरि राम्री ब्युटिफुल साथी।
लडेको बेला आयो
लडेको बेला हाँसो भन्छ।
ला साथी चाबी अफ गरिहाल्नुपर्छ क्या साथी यस्तो बेलामा। कस्तो लाग्यो त लडेर?
हात थिच्नु होला।
धन्न खुट्टा सुट्टा च्यापेर भन्न।
मोबाइलमा धन्नै यसो समातिरहेको थियो भन्न हातमा।
बा फर्स्ट टाइम सँगै लड्नु पाउँदा कस्तो लाग्यो त?
छ्या लड्न पाउँदा कस्तो हुन्छ अनि धन्न केही भएन भन्न।
आयो साथीहरू, म चाहिँ यसरी लड्नुको मूल उद्देश्य विश्व के अरे विशेष उद्देश्य चाहिँ के हो भने हिल चप्पल लागेको छ।
सबजना उताबाट इस दुवैजनाले।
अनि यो बाटो चाहिँ अलिकति यस्तो खाल्टुङ, फेरि क्यामेरामा त देखिन्न हौ पुगुली, बाटो राम्रै देखिन्छ। अन्त खाल्टाङ खुल्टुङ भएको अवस्थामा चाहिँ खुट्टा नभेटेको अवस्थामा ठिक्क बाइक उकालोमा चढ्यो, अनि खुट्टा टेक्नु खोज्दाखेरि चाहिँ खाल्टोमा खुट्टा पर्यो। अनि त्यसपछि त दुईजना म त ढले ढले गीत गान, म त ढले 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 ढले।
ए म त ढले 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 ढले। ए हामी खुसी भएको कि दुखी भएको ढोकिरहेछ, हामी त रमाइरहेछ।
अब यस्तो नि त साथी, अब नलड्नु लडिहाल्यो, अब त्यस्तो साह्रो चोटपटक लाग्यो भए पो बसेर गुवा गुवा रुनु होइन, केही भएको छैन।
अब के गर्नु, तर केही भएको छैन, केही भएको छैन।
अब बाइक त हामी दुईजना जस्तो तसो उठाइहाल्छौँ होइन, मरेकै जुनी भयो। ठिकै छ साथीहरू, अब व्यवस्था गर्नुपर्ने हुन्छ बाइकको। ल साथी के भयो हेर त,
ल्या लुगा च्यातेछ।
ला ला साथीहरू मेरो कुर्ता म त भर्खर देख्दैछु। ल आँखी झ्यालैमा भयो नि। ला ला आजसँग कसम दुईचोटि मात्र लगाएको थिएँ, यस्तो भइहाल्यो। अब के गर्नु, म त भर्खर यहाँ अल्झेर पो देखेको।
साथी, कसरी उठाउने भन्ने कुरो हो कि।
अब दुईजनाबाट उठाउनु पर्छ।
ए, एक्लै त नसकिने रहेछ नि त फेरि। साथी, पल्लोपट्टिबाट उठाऊ कि अलिकति ह्यान्डल। साथी, धन्न क्लच ठिकै रहेछ यार।
पुरा भारी रहेछ।
साथी, ऐना किन यस्तो भयो?
लडेपछि कस्तो
के चाहिँ गर्छस् छोडेर चाहिँ?
अगाडि लैजाऊँ भने क्या पुग्दैन क्या।
एकछिन थियो साथी। साथीहरू, अब निकाल्यो बाइक चाहिँ होइन। ओइ ला, यस्तो भएछ नि त नि साथी। ए लु, भयो भयो भयो, सिधा भइसक्यो भइसक्यो भइसक्यो।
ए ल भयो, सिधा भएछ।
लु, झोला टिप, झोला चाहिँ कहाँ फाल्यो कि? लु आऊ, बस्छ जाऊँ। ल साथीहरू, अब कुर्ता पनि घाटै लाग्यो, ठिकै छ।
छ त।
अब यस्तै भए पनि अब लागौँ घरतिर। ऐना त के भयो भयो, यता ओह्रालो लाग्यो। ल, यो ऐना अब गएर बनाइहालौँ है साथी। ल साथीहरू, अब लागौँ है ग्यारेजतिर। हामी चाहिँ स्पेसली यहाँ जङ्गलघारीमा आउनुको मूल उद्देश्य चाहिँ हामी चाहिँ यसो फोटोसोटो खिच्न अनि रिल्स सिल्स बनाउन आएको थियौँ। अब मरेकै जुन भयो, लाग्यो अब घरतिर। साथीहरू, म चाहिँ अहिले घरमा छु। अनि के भन्छ, अब मैले हिजो भिडियो हालेको थिएँ नि त, उसको बारेमा के भन्छ, बोजूलाई चाहिँ यस्तो भएको छ, खानासाना खानुहुन्न, केही आइडिया छ भने चाहिँ सेयर गर्नु होला प्लिज, खुट्टा यस्तो यस्तो भनेर मैले चाहिँ अलिकति इन्फर्मेसनहरू दिएको थिएँ। अनि हाम्रो युट्युब फ्यामिलीहरूले चाहिँ एकदमै राम्रो राम्रो कमेन्ट गर्नुभएको छ, प्लस उहाँहरूलाई आइडिया भएको कुराहरू पनि मलाई सजेसन गर्नुभएको छ। अनि एकदमै कमेन्टहरू हेरेँ होइन। So thank you so much हजुरहरूको माया साथ सपोर्टको लागि। अनि कतिजनाले चाहिँ त्यो के भन्छ, खुट्टा चलेन भन्दैमा चाहिँ खुट्टालाई चाहिँ त्यत्तिकै राखिरहन नदिनु, समटाइम्स यसो तन्काइदिने गर्नु अनि मालिसहरू गऱ्यो भने पनि अलिक राम्रो हुन्छ भन्नुभएको छ। अब भोलि त हामी हस्पिटल लाने नै वाला छौँ साथीहरू होइन, तर आज चाहिँ हामी यो के भन्छ मालिस पनि गरिदिनु भनेर चाहिँ यहाँनिर चाहिँ तेल तताएर ल्याएको छौँ है। कति थोरै तताउनु भएको हौ तेल पनि?
पुग्छ क्या यसले।
ए हो।
अँ, यसले पुग्छ, धेरै तताउँदैन।
अनि साथीहरू, अर्को कुरा, मैले चाहिँ आज बोजूलाई रक्सी दिन लागेको छु होइन। अनि अब फेरि यो देखेर फेरि बिरामी मान्छेलाई रक्सी किन भन्नुहुन्छ होला, हजुरहरूलाई पनि थाहा होला, हाम्रो पुरानो भ्युवर्सहरूलाई एकदमै थाहा छ, बोजूको एनर्जी भनेकै रक्सी थियो होइन। त्यो टाइममा खाना खाँदा पनि खाना नखाँदा पनि हाम्रो बोजूलाई चाहिँ एनी टाइम रक्सी चाहिँ एकदमै जरुरी थियो नि त। रक्सीले गर्दाखेरि पनि बोजूको चाहिँ खानाहरू पचिरहेको थियो। अनि अब अस्ति बिरामी भएदेखि चाहिँ अब एक्कासी हामीले रक्सी दिन छाडेपछि चाहिँ बोजूलाई चाहिँ झन् केही नै नखाने हुनुभएको छ क्या। अनि अब अहिले मालिस गर्दाखेरि त मान्नु न साथीहरू, खाइरहने मान्छेलाई चट्ट छोड्दा त नर्मल मान्छेलाई त अब यो अलिकति हुन्छ नि, वयस्क मान्छेलाई त कति गाह्रो हुन्छ भने अब बोजू त अलिकति एज भएको मान्छे हुनुहुन्छ होइन। सो त्यही भएर चाहिँ उहाँलाई हामी थोरै भए पनि रक्सी, धेर छैन है साथीहरू, सो देख्न सक्नुहुन्छ, यति यति मात्र छ, आधी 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 पनि छैन, आधी यति यति मात्र रक्सी छ, आधी गिलास। सो यति चाहिँ दिएर चाहिँ हामीले बोजूको खुट्टा मालिस गर्न पर्ने हुन्छ साथीहरू होइन। तर अब खुट्टाहरू छुन दिनुहुन्न, कुनै पनि बडी उहाँको बोजूको शरीर नै छुन दिनुहुन्न होइन। अब सायद दुख्छ होला र नै त नि छुन दिनुहुन्न नि त। सो खुट्टा मालिस गर्नको लागि चाहिँ अब त्यत्तिकै त अब बोजू रिसाउनुहुन्छ, कराउनुहुन्छ, हात खुट्टा चलाउनुहुन्छ, त्यसो गर्दाखेरि चाहिँ यहाँनिर गर्न पनि गाह्रो हुन्छ होइन। अनि अलिकति रक्सी चाहिँ दिन पर्ने हुन्छ। अनि त्यसपछि केही खानुभयो भने चाहिँ खानाहरू पनि दिनुहुन्छ। सो भोलि चाहिँ हामी हस्पिटल जानेवाला छौँ साथीहरू। बोजू, बोजू रक्सी खाने बोजू, अलिकति रक्सी खाने? रक्सी खाएर नि खुट्टा मालिस गरौँ ल साथीहरू। रक्सी खाने भन्नुभएको छ कि? उठाम, उठेर बस, उठेर खाने, म उठाइदिन्छु ल, तताएर ल्याइदिन्छु रक्सी है। ल भयो, बस्न सक्छ? बस्नुहुन्छ, बस्नुहुन्छ?
सक्दिनँ।
ए, यसरी नै खाने? ल, यस्तो हुन्छ क्या साथीहरू होइन। यो रक्सी भन्ने चिज पनि यसलाई चाहिँ टोटल्ली नराम्रो भन्न चाहिँ मिल्दैन क्या। यही चिज धेरै खाएर गति छाडेर बाटोतिर लड्दै पड्दै हिँड्यो भने यही चिज नराम्रो, तर कहिलेकाहीँ यसो औषधिको रूपमा खाँदाखेरि चाहिँ यो पनि औषधि जस्तै हुन्छ क्या साथीहरू। त्यो कुरा त अब हजुरहरूलाई थाहा छँदै नै छ होला, त्यो बारेमा त अब मैले भनिरहन पर्दैन होला। तर बोजूको चाहिँ अब योभन्दा अगाडि चाहिँ रक्सी नै चाहिँ एउटा एनर्जीको रूपमा चाहिँ काम गरिरहेको भएर चाहिँ अब अहिले हामीले यत्तिकै तेल दलिदिएको भए बोजू एकदम धेरै रिसाउनुहुन्थ्यो। अब यो अवस्थामा उहाँलाई त्यस्तो गर्न पनि मिल्दैन नि त साथीहरू। सो त्यही भएर चाहिँ मैले हल्का रक्सी दिँदैछु। अनि यति खाएपछि मालिस, यो खाएर मालिस गर्नुपर्छ ल खुट्टामा, अनि खुट्टामा तेल लाउनुपर्छ ल, बिस्तारै लगाइदिन्छु है। यति।
पनि मानिदिनु भयो भने त एटलिस्ट हामीलाई पनि सजिलो हुन्छ नि त साथीहरू यताउता गर्नको लागि। भयो रक्सी कि अझै अलिकति?
भयो।
भयो? मुखले भयो भनिरहनु भएको छ तर मनमा कति खाना मन सो साथीहरू अघि आधी ल्याएको त देखिहाल्नु भयो तपाईँले, आधीको आधी मात्र पनि खानु भएन बोजूले। खानु त कति मन लागेको छ होला नि, बिचरा सक्दैन होइन, उहाँलाई पनि थाहा छ नि त म बिरामी छु म सक्दिनँ। लु सुत्नु, म तेल लगाइदिन्छु, म बिरामी छु म सक्दिनँ भनेर आइडिया त छ नि त, तर पनि अब रक्सीमै जिन्दगी अड्केपछि अब के गर्न सकिन्छ त। लु सुत्नु बोजू, लु सुत्नु, म समातिदिन्छु।
अर्को खुट्टा पो होला त।
हजुर।
रक्सी सक्यो?
छैन सकेको खाने।
अँ।
अब तेल दलिसक्ने अनि खाने ल। खुट्टामा तेल लाऊ अनि खै यो यता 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 फर्किनु त, यो दाहिने खुट्टामा लाऊ पहिला। बोजूको चाहिँ दाहिने खुट्टा एकदमै ऊ भएको हो कि साथीहरू, सो त्यही भएर चाहिँ। ए ल ल, छुदिनँ छुदिनँ छुदिनँ। बिस्तारै बिस्तारै। ल भयो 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 बोजू भयो। बिस्तारै गरिदिन्छु म, बिस्तारै। जाडो भयो, यता ओढ्ने ओढाइदिँदै गरौँ माथि जिउमा। ल।
त्यो अर्को तला चाहिँ गर्नु सक्छ।
भयो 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 भयो, बिस्तारै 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 बिस्तारै।
आयो। खुट्टा लाता भयो, खुट्टा लाता भयो।
निको हुन्छ बोजू, निको हुन्छ। अब यो खुट्टा यता ल्याउनु त, यो खुट्टा यता, यो खुट्टा यता। बिस्तारै गरिदिन्छु, बिस्तारै गरिदिन्छु, बिस्तारै गरिदिन्छु बोजू, बिस्तारै। यो हात हात उता लानु, हात हात हो त्यता राख्नु। बिस्तारै गरिदिन्छु ल, बिस्तारै। बिस्तारै गर्दा पनि कस्तो गाह्रो हुन्छ साथीहरू, अन्त कसरी गरिदिनु होला। भयो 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 भयो। अब अलिकति यता गरौँ, यता थोरै, अलिकति यता गरौँ त। थोरै, अब थोरै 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 बोजू, थोरै थोरै ल। थोरै अब थोरै। भोलि निको भइहाल्छ, भोलि निको भइहाल्छ। यति गर्नु। भयो बोजू, भयो बोजू, भयो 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 भयो। कस्तो हुन्छ साथीहरू, अनि कसरी गरिदिनु, कस्तो मनै सकिन्न क्या। हातमा लाम, हातमा लाम ल, अब अलिकति हातमा लाम अनि हातमा लाम अनि अब अलिकति रक्सी बाँकी छ कि, अनि त्यो खानु अनि सुत्नुपर्छ नि। यो राख्नु, यहाँ भुइँमा राख्नु।
अब बाबु कता गयो?
सबै घरमै छ, कोही पनि कहीँ गएको छैन, सबै घरमा छ।
हामी सधैँ बसेको ठाउँ हो।
अँ, यो हामी पहिला बस्थ्यौँ नि, तपाईँले मलाई रक्सी खाएर खेदाउनुहुन्थ्यो नि, हो त्यही घर हो।
ए, मैले चाहिँ अर्को घर।
अर्कै घर जस्तो लाग्दैछ बोजू। हाम्रै घर हो, हाम्रै घर हो।
बाख्रा कुखुरा खोइ?
बाख्रा कुखुरा खोरमा।
ए।
रात पर्यो नि त अब।
ए।
रात परिसक्यो, त्यही भएर बाख्रा कुखुरा खोरमा हालेको छ। ल भयो भयो, लु रक्सी खाने कि भयो बोजू?
एकचोटि खान्छु।
एकचोटि खाने? ल ल, त्यसरी नै खानु ल। अलिकति टाउको उठाउने। ल। भयो? कति खानु मन लागेको रहेछ हेर्नु त साथीहरू।
ऊ छोरी, छोरी, तपाईँको छोरी।
ए।
भयो?
त्यति खाइसक्नुभयो।
ए आम्मामामामा, यति चाहिँ खाइसक्नु पर्छ अरे साथीहरू, हेर्नु त। ल सक्यो अब, ल। ल सुत्नु ल। ल। ल भयो ल।
ल।
ल सुत्नु है।
ल।
अनि अब भोलि पनि अलि कति रक्सी खाएर हस्पिटल जानुपर्छ ल।
ल।
ल। कति खुसी भयो है आज रक्सी खाएर। लु लिनु त यो। भन्नु झन् साथीहरू, आज रक्सी खाएर बरु अलिकति यत्तिको पनि बोल्ने हुनुभयो भन्नु न। अस्ति अस्ति अब त्यो रक्सीहरू पनि खान दिएको थिएन नि त, अब एक्कासी बिरामी भएर बोली कस्तो लटपटेको थियो, हजुरहरूले पनि नोटिस गर्नुभयो होला। त्यतिखेर त मजाले त्यो बोली पनि स्पष्ट खालको आइरहेको थिएन क्या। सो त्यही हो साथीहरू, अब बोजूको अलिकति मालिस सालिस गऱ्यो। अब यो हाम्रो मालिस गराइले त हुन्न साथीहरू, किनभने यो हाम्रो मालिस गराइ चाहिँ प्रपर तरिकाले मिल्दैन भने क्या, कुन तरिकाको मालिस गर्दा कस्तो हुन्छ भने हामीलाई आइडिया पनि हुँदैन। बस हामीले चाहिँ मनतातो तेलमा चाहिँ अलिकति जानेको जति चाहिँ यसो ससार्ने गरियो होइन। सो अब त्यही हो साथीहरू, आज चाहिँ म अलिकति छिटै सुत्छु, बेलैमा सुत्छु। अब भोलि हामी चाहिँ हस्पिटल पनि जानुपर्ने हुन्छ। अब क्याम्प त अस्ति लगिहाल्यौँ, अनि क्याम्पमा चाहिँ अब हाड जोड्नेमा कि बा हड्डीमा समस्या हो कि त्यही भएर खुट्टा नचलेको कि भन्ने हिसाबले चाहिँ हाड जोड्नेमा जाँदाखेरि चाहिँ अब त्यहाँनिर चाहिँ रिपोर्ट चाहिँ नर्मल आयो नि त। अनि भोलि चाहिँ त्यही भएर म चाहिँ लानेवाला छु नसा सम्बन्धी कि बा अब नसाबारे पनि हुनसक्छ नि त साथीहरू। सो त्यही भएर चाहिँ हामी चाहिँ भोलि जानेछौँ हस्पिटल, नसा सम्बन्धी डक्टरलाई चाहिँ हामी एकचोटि देखाउँछौँ। अब के त्यहाँबाट पनि अब के कस्तो रिपोर्ट आउँछ, जे जे भए पनि मैले हजुरहरू सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू, हजुरहरू पनि मेरो एउटा मेरो पर्सनल फ्यामिली पछिको हजुरहरू मेरो सेकेन्ड फ्यामिली हुनुहुन्छ। अनि हजुरहरूले पनि एकदमै धेरै मलाई सपोर्ट गरिरहनु भएको छ, एकदमै धेरै माया साथ सपोर्ट दिइरहनु भएको छ, मैले नजानेको कुराहरू सिकाइरहनु भएको छ। त्यही अनुसार चाहिँ अनि मैले पनि हजुरहरूलाई भइरहेको गतिविधिको बारेमा सबै चिजहरू चाहिँ देखाइरहेको छु, सेयर गरिरहेको छु होइन। सो साथीहरू त्यही हो। अनि अब म पनि बेलैमा सुत्छु, किनभने भोलिको लागि पनि अब तयारीहरू गर्नु पर्यो, यताउता एम्बुलेन्सहरू धेरै काम कुरो छ। सो त्यही भएर चाहिँ अब म भिडियो पनि यतैतिर अन्त्य गर्छु। सो त्यही हो साथीहरू, अब भेट्नुपर्छ अब भोलिकै भ्लगमा। भोलि के हुन्छ, कसो हुन्छ, कस्तो हुन्छ, त्यो भिडियो चाहिँ हेर्न नछुटाउनु होला। भेट्नुपर्छ अब अर्को भ्लगमा। आजको लागि चाहिँ भिडियो यति नै। बाई बाई साथीहरू।